अध्यक्षजी पनि हुनुहुन्छ, पछिल्लो सरकारकोसँग त तपाईँहरू जोडिनु भएको छ। जेनजी विद्रोहसँग जोडिएकाहरूको कति 351 जनालाई गिरफ्तारी गरेको छ, 141 त मुद्दै दर्ता गरिसकियो। तर जेनजी विद्रोह दबाउनेहरूलाई के भएको छ? जवाफ त दिनै पर्ने हुन्छ। धन्यवाद।
जेनजी विद्रोह त तपाईँले दबाइराख्नु भएको छ होइन? अब यी आज यी उठेका उहाँहरू सच्चेकै हुनुहुन्न रहेछ कि सुध्रेकै हुनुहुँदो रहेछ। यो तरिकाले एउटा क्षमा, विद्यार्थीहरू नवयुवाहरू मरे, एउटा माफी भाव छैन। हामी जनताका नेता हौँ भनेर भन्ने कसैले माफी माग्यो यहाँ? त्यो 23 दिनपछि कसैले माफी माग्यो? आफूलाई प्रतिपक्ष दलको दल भन्ने, प्रतिपक्षमा थियौँ भन्ने, 24-23 गते त्यस्तो घटना घटिसकेपछि 24 गते हामीसँग सडकमा उभिन आउनुभयो तपाईँहरू। के संसद पद र जनताले दिएको जुन मत छ त्यो सत्ता समीकरणको गोटी मात्रै हो? के सोच्नु भएको छ तपाईँले? जहिले पनि जनताको दुःख बेचेर, जनताको पीडा बेचेर हाम्रो मुद्दा यो हो भनेर भोट माग्न जाने, जहिले पनि यही कुराहरू गर्ने। हामीलाई चाहिँ पुरा ट्रमामा, हामी अहिलेसम्म ट्रमामा छौँ। 23 गतेको जुन हाम्रै अगाडि हाम्रो साथीहरूको छाती छातीमा, टाउको टाउकोमा जसरी गोली लागेछ, हामी ट्रमामा छौँ। हामी बोल्दा हाम्रो हात काप्छ अझै पनि। राष्ट्र निर्माणमा हामीहरू राजनीतिमा होमिएका छौँ, देश बनाउन होमिएका छौँ भन्ने, अनि आजको स्थितिमा कसरी पुग्यो त? सबैजना राष्ट्र निर्माणमै लागेका छन्, सबै दलहरू राष्ट्र निर्माणमै छन्, देश निर्माण गराउनमै बसेका छन् भने आजको स्थिति कसरी आयो? यो स्थिति भ्रष्टाचारमा देश यसरी व्याप्त कसरी भयो होइन? अनि यो कि त तपाईँहरू यो त्याग, यो बलिदान भन्नुहुन्छ होइन, कि त तपाईँले दिएको बलिदान मिलेन, कि यो नतिजा मिले होइन नि त, कि त सिचुएसन मिले होइन नि त। दुईटा कन्ट्राडिक्टरी कुरा किन गर्दै हुनुहुन्छ तपाईँहरू?
अब मान्य राजन दाहालको प्रश्न थियो कि आन्दोलनरत पक्षधरहरूलाई मुद्दा चलाइएको छ, तर तत्कालीन सत्ताधारी पक्षलाई चाहिँ किन छानबिनको प्रक्रियामा सम्म ल्याइएन भनेर सम्भवतः तपाईँ यो सरकारको पक्षबाट पक्ष पोषण गरेर वक्ताको रूपमा प्रस्तुत भएको धेरै ठाउँमा प्लेटफर्म देखेको कारणले गर्दा उहाँले तपाईँलाई त्यो प्रश्न गरेको होला भन्ने मलाई लाग्छ।
ले सुरुमै पनि के भन्यौँ, हामी विधिको शासन मान्छौँ होइन। जङ्गी अड्डाको कुरा आयो, जङ्गी अड्डामा हामी कसरी तसरी, हामी त राष्ट्रपतिज्यूसँग वार्ता गर्ने प्रयास गर्दै थियौँ, राष्ट्रपतिज्यू कता हुनुहुन्थ्यो हामीलाई थाहा पनि थिएन। त्यसपछि प्रधान सेनापतिको सम्बोधन आइसकेपछि ए उहाँले आह्वान गर्नुभयो भनेर गइसकेपछि हामीले उहाँलाई सुरुमै के भन्यो भने हामी तपाईँसँग वार्ता गर्न आएका होइनौँ, पक्कै पनि हामीलाई गणतन्त्रको, लोकतन्त्रको, यो संविधानको माया छ, हामी अझै पनि मान्छौँ, किनभने यो संविधान ठुलो बलिदानले आएको संविधान हो। एउटा आन्दोलन अर्को आन्दोलनलाई डिस्कार्ड गर्न हुने आन्दोलन होइन। इतिहासमा भएका सम्पूर्ण आन्दोलनहरूको लाई साक्षी राखेर यो आन्दोलन हामीले गरेका हौँ, हामी सबै आन्दोलनलाई मान्छौँ भनेर भन्दै गर्दाखेरि हामीले उहाँलाई के भन्यो भने राष्ट्रपतिज्यू कहाँ हुनुहुन्छ, हामी आज तपाईँसँग खालि छलफलको ढोका खोल्न आएका मात्र हौँ, अर्को पटक आउँदाखेरि हामी हाम्रो माग छलफल गर्न आउँछौँ र हामीलाई तपाईँको साइडको कुर्सीमा चाहिँ हामीलाई हाम्रो राष्ट्रपतिज्यू चाहिन्छ भनेर हामीले उहाँसँग टाइम बाई गरेका थियौँ होइन। त्यसपछिको परिस्थिति जे भयो त्यो परिस्थिति अनुसारको, समस्या अनुसारको समाधान हामीले खोज्दै गऱ्यौँ। जतिसम्म हाम्रो मानसिक रूपमा, शारीरिक रूपमा जसरी हुन्छ हामीले त्यसरी नै काम गऱ्यौँ, किनभने हामीलाई त दलप्रतिको वितृष्णा यो हुनुमा त उहाँहरूकै गल्ती छ नि होइन। हामीलाई एउटा त्यो विश्वासको माहौल उहाँहरूले बनाउन सक्नु भएन अहिलेसम्म। आम नेपाली जनताहरूलाई जहिले पनि मूर्खै बनाइराख्ने त।